मन्त्रीले पदको ढाडस दिँदै होस् वा आक्रोशमा कर्मचारी शिष्टाचार रूपमा कुराकानी गर्दैनन् भन्ने बेला बेलामा सुनिने गरेको छ। त्यति मात्र नभई हातपातमा नै उत्रिने समेत गरेका छन्। मन्त्री र कर्मचारी बीच विवाद भएका पुराना घटना। मातृका यादव र ललितपुरका तत्कालीन एलडिओ बीचको विवाद। 2064 सालमा वन तथा भू संरक्षण मन्त्री रहँदा स्थानीय विकास अधिकारी डण्डुराज घिमिरेलाई शौचालयमा थुने बसेको विवाद। ललितपुरको देवीचौर क्षेत्रमा ढुङ्गा खानी चलाउन अनुमति दिएकोमा विवाद। करिमा बेगम र प्रमुख जिल्ला अधिकारी बीचको विवाद। तत्कालीन कृषि तथा सहकारी सहायक मन्त्री रहँदा पर्साका प्रमुख जिल्ला अधिकारी दुर्गा प्रसाद भण्डारीलाई हातपात, थोत्रो गाडी पठाएर अपमान गरेको आरोप। यो बाहेक आइतबार प्रदेश 2 मा सचिवमाथि भएको हातपातले मन्त्री र कर्मचारी बीच देखिने गरेको विवादमा मुख्यतया पदी इगो हाबी हुने गरेको पाइएको छ। आइतबार सचिवलाई मन्त्रीले हातपात गर्नुको विषयमा पनि यही विषयले काम गरेको हुन सक्छ। जय होस्, घटनाको छानबिनका लागि गठन गरेको समितिले निष्पक्ष छानबिन भने गरोस्। टिभी जर्नलिस्ट अङ्गराज न्युपानेको रिपोर्ट।